शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण र अर्जुनको त्यो संवादलाई प्रत्यक्ष रूपमा सुन्ने काम सञ्जयले गरेका थिए। तत्कालीन समयमा त्यो कुरुक्षेत्रमा जहाँ कौरव र पाण्डवको बीचमा युद्धको तयारी थियो, त्यही स्थानमा भगवान श्रीकृष्णले अर्जुनलाई जुन यो श्रीमद् भगवद् गीताको उपदेश गर्नुभयो, त्यो गीताको उपदेश गरिरहँदाखेरि त्यसको प्रत्यक्ष दर्शी, प्रत्यक्ष श्रोताको रूपमा त्यहाँ सञ्जय उपस्थित थिए। अझै एक किसिमले भन्ने हो भने त्यति बेलाको त्यो घटनाको त्यो प्रत्यक्ष प्रसारण गर्ने त्यहाँ पत्रकारको रूपमा सञ्जय त्यहाँ रहेका थिए। र जति पनि यहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद भयो, त्यो संवाद भइसकेपछि अन्तिममा सञ्जयले के भने त, त्यो संवादलाई सुनेर उनको मनमा कस्ता भावहरू उत्पन्न भए, त्यो सन्दर्भ आज हामी चर्चा गर्दैछौँ। गीताको 18 अध्यायमा अन्तिममा आएर भगवान श्रीकृष्णले एउटा प्रश्न गर्नुभयो, अर्जुनले त्यो प्रश्नको उत्तर दिए। त्यसपछि भगवान श्रीकृष्ण र अर्जुनका कुराहरू त्यहाँबाट सकिसकेपछि अब त्यो समग्र घटनालाई सञ्जयले आफ्नो भावमा व्यक्त गर्छन्। उनले भन्छन्, सञ्जय उवाच। त्यसकारण यहाँ सञ्जयले भने, इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः, इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिममश्रौसम् अद्भुतं रोमहर्षणम्। अब सञ्जयले आफ्नो भाषामा व्यक्त गर्दाखेरि इत्यहं, यहाँ इति शब्दको प्रयोग भएको छ। यो इति शब्दले भगवान श्रीकृष्ण र अर्जुनको बीचको त्यो संवाद यहाँ आएर टुङ्गिन्छ। अब त्यो संवादको त्यो जिज्ञासा र समाधानको त्यो कार्यक्रम यहाँ आएर समाप्त हुन्छ। किनभने गीताको प्रारम्भमा पनि धृतराष्ट्रले सञ्जयलाई प्रश्न गरेका छन्। सञ्जयले त्यो ठाउँको, त्यहाँको त्यो युद्ध कुरुक्षेत्रको पूर्व अवस्थाको चित्रण गरेर अथ व्यवस्थितान् दृष्ट्वा बाट त्यहाँ अथ शब्दबाट गीताको प्रारम्भ भएको थियो। अर्थात् गीताको प्रारम्भ यद्यपि पहिलो अध्यायमा धृतराष्ट्रको प्रश्नबाट प्रारम्भ भयो, तर त्यो अथ शब्दबाट भगवान श्रीकृष्ण र अर्जुनको बीचको संवाद प्रारम्भ भएको थियो। यहाँ हामीले बुझ्न जरुरी छ कि अथ शब्दबाट प्रारम्भ भयो, त्यो ज्ञान यज्ञको प्रारम्भ भयो, त्यो ज्ञानको शास्त्रार्थको प्रारम्भ भयो र यहाँ आएर इति शब्दबाट आएर त्यो संवादको समापन भयो। त्यसैले अब अन्तिममा सञ्जयले रिपोर्टिङ गर्दाखेरि भन्दैछन् इत्यहम, इति शब्दको प्रयोग गरेका छन्। यस प्रकार अहम भनेको मैले, इति अहम। अब त्यति बेला त्यो अर्जुन र भगवान श्रीकृष्णको बीचको त्यो संवादको प्रत्यक्षदर्शी, प्रत्यक्ष श्रोता सञ्जय थिए। मैले वासुदेवस्य इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः, यस प्रकार मैले भगवान श्रीकृष्णको, भगवान वासुदेवको र पार्थस्य अर्जुनको बीचमा भएको जुन यो 18 अध्यायमा विभक्त गरिएको यो सम्पूर्ण श्रीमद् भगवद् गीताको उपदेश मैले सुने। यो संवाद कृष्ण र अर्जुनको बीचको संवाद मैले सुने। जसरी कुनै पनि पत्रकारले केही विषयमा जिज्ञासा उपस्थापन गर्छन् र अन्तिममा त्यो आफ्नो त्यो संवादको निष्कर्षलाई प्रस्तुत गर्छन्, त्यस्तै गरी यहाँ पनि सञ्जयले, त्यति बेलाका पत्रकार सञ्जयले आफ्नो भावलाई त्यहाँ भएको त्यो भगवान श्रीकृष्ण र अर्जुनको बीचमा भएको त्यो संवादलाई सुनिसकेपछि उनको मनमा कस्तो भाव उत्पन्न भयो भन्दा यहाँ उनले दुईवटा कुराहरूलाई उपस्थापन गरेको देखिन्छ कि यो भगवान श्रीकृष्ण र अर्जुनको संवाद सुनिसकेपछि, अर्थात् यो गीताको श्रवण गरिसकेपछि यसले हामी प्रत्येक मनुष्यको मनमा त्यो भाव उत्पन्न गर्न सक्छ कि सक्दैन, हामीले कसरी श्रवण गर्यौं, यसको अध्ययन कसरी गर्यौं, यसको वास्तविकतालाई हामीले कसरी बोध गर्यौं। किनभने प्रत्येक ज्ञान, यी जति पनि शास्त्रहरू छन्, वेद पुराण लगायतका यी सम्पूर्ण ग्रन्थहरूको सार, यी ग्रन्थहरूको सबैको प्रयोजन भनेको हाम्रो जीवन, हाम्रा कर्म र हाम्रो व्यवहार, यी तीनवटा विषयको सन्तुलन कायम गर्नु हो। यी तीनवटा विषयलाई सहज बनाउनु हो। जीवन, कर्म र व्यवहार। किनभने यी तीनवटा विषयहरू क्रमिक रूपमा आएका छन्। एक नम्बरमा जीवन छ। हामीले यो जुन मनुष्य चोला प्राप्त गरेका छौँ, यो जुन जीवन प्राप्त गरेका छौँ, यत्तिकै जन्मेर मात्रै जीवनको सार्थकता सिद्ध हुँदैन। यहाँ प्रत्येक जीवको उत्पत्ति क्षण क्षणमा उत्पत्ति भइराखेको छ। ती उत्पत्ति भएका प्रत्येक ती जीवहरू फेरि अर्को क्षणमा नाश भइरहेका छन्। प्रथम क्षणे उत्पद्यति, द्वितीय क्षणे नश्यति। एउटा समयमा उत्पन्न हुन्छ, अर्को समयमा नाश हुन्छ। यो के हो? यो जगतको धर्म हो, यो संसारको धर्म हो। किनभने प्रत्येक क्षणमा यो संसार परिवर्तन भइराखेको छ, हिँडिराखेको छ आफ्नो गतिमा। संसरति गच्छति वा, त्यसैले जो निरन्तर सरिराखेको छ, हिँडिराखेको छ, जो निरन्तर गतिशील छ, त्यसको नाम हो संसार। त्यसैलाई बुझेर यहाँ पनि त्यो गतिलाई बोध गरेर, त्यो जीवनको गतिलाई बोध गरेर त्यसलाई गतिशील बनाउन, त्यो जीवनको यात्रालाई सहज बनाउन र त्यो जीवन प्राप्तिको प्रयोजन भनेको दोस्रो नम्बरमा मैले भन्दै थिएँ कर्म। किनभने कर्मको निमित्त प्राप्त भएको यो जीवन, मनुष्य जीवन सत्कर्मका निमित्त प्राप्त भएको हो र त्यो जीवनलाई कर्मसँग, सत्कर्मसँग जोड्नु पर्यो। र जीवनमा जीवन प्राप्त गरेर हामी कुन कर्ममा प्रवृत्त हुन्छौँ, त्यो कर्मले हाम्रा व्यवहारहरूलाई सहजता प्रदान गर्छ, सजिलो बनाइदिन्छ। अब त्यो कर्म अनुसारको हामीले व्यवहार, त्यो परिणाम तदनुसारको प्राप्त गर्छौँ। त्यो कर्म अनुसारको व्यवहारमा जस्तो कर्म गरिन्छ त्यस्तै परिणाम प्राप्त हुन्छ। सुख दुःख यी ती व्यवहार ती कर्मका परिणाम हुन्। त्यसो भएर समग्र यी तीन पक्षलाई, जीवन, कर्म र व्यवहार, यिनको यो त्रिआयामलाई जब हामीले एउटा सही मार्गतर्फ प्रेरित गर्न सक्छौँ, त्यसरी प्रेरित गर्ने मार्गलाई प्राप्त गर्नको लागि त्यो एउटा बाटो, त्यो एउटा उपदेश यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई सुनाउनु भयो। र त्यसबाट अर्जुनको मनमा त्यो संवादलाई, भगवान श्रीकृष्ण र अर्जुनको संवादलाई सुनिसकेपछि सबभन्दा पहिला सञ्जयले भन्छन्, अद्भुतम रोमहर्षणम। ओहो, यो भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद भयो, यो संवाद त अत्यन्तै अद्भुत रहेछ। र जसले, जुन संवादले, जुन ज्ञानले अत्यन्तै के गराइदिन्छ? रोमहर्षणम, अत्यन्तै रोमाञ्चक, अत्यन्तै रमाइलो, अर्थात् मनलाई मात्रै होइन, शरीरमा भएका प्रत्येक रौँभित्र पनि लाई पनि प्रसन्न बनाइदिने, रौँलाई पनि हँसाइदिने त्यस्तो अत्यन्त अद्भुत र रोमाञ्चकारक यो ज्ञान जुन अर्जुन र भगवान श्रीकृष्णको बीचमा भएको संवादबाट त्यस्तो ज्ञान प्राप्त भयो भनेर सञ्जयले भन्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत्र 26 गते सोमबार, इस्वी सम्वत 2024 अप्रिल 8, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष औँसी तिथि, उत्तर भाद्रपद नक्षत्र बिहान 10 बजेर 12 मिनटसम्म रहनेछ। तदुपरान्त रेवती नक्षत्र सुरु हुनेछ। आनन्दादि योगमा गद योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज निसी बार्ने, हलो बार्ने, घोडे जात्रा, सोमबारे औँसी र दर्श श्राद्ध परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 49 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 24 मिनटमा हुन्छ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा आश्वासन दिने व्यक्तिहरूले आश्वासन दिए अनुसारको काम पुरा गरिदिने छैनन्, जसको कारणले गर्दाखेरि कुनै न कुनै हिसाबले आफू पछि पर्न सक्ने सम्भावना रहेको देखिएको छ। निर्णय क्षमतामा अन्यलता आउनेछ, मुद्दाहरू विवादहरूमा पर्नुपर्ने अवस्था देखिनेछ। त्यसैगरी आर्थिक अभावको सामना गर्नुपर्ने, आम्दानीमा कमी आउने अवस्था पनि देखिएको छ। व्यापार व्यवसायमा कुनै न कुनै हिसाबले नोक्सानी बेहोर्नुपर्ने स्थिति प्रबल देखिएको छ। आजको दिनमा यात्राको क्रममा पनि झन्झट बेहोर्नुपर्ने अवस्था आउनेछ। वैदेशिक क्षेत्रको लागि आजको दिनमा गरिएको प्रयास निरर्थक बन्न सक्ने सम्भावना पनि देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। सृजनात्मक कार्यहरूमा सरिक बन्न सकिनेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। आजको दिनमा मान सम्मान बढेर जानेछ। त्यसैगरी कुनै पुरस्कार र उपहारहरू हात पर्न सक्ने सम्भावना रहेको देखिएको छ। अरूको विश्वास जित्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। निर्णय क्षमतामा पनि वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग प्रशस्त मिल्नेछ। त्यसैगरी सरकार पक्षबाट पनि मान सम्मान मिल्नेछ। सरकारी सेवाका व्यक्तिहरूका लागि पदोन्नतिको सम्भावना पनि रहेको देखिएको छ। कार्यक्षेत्र परिवर्तन गर्ने अथवा कुनै उपल्लो स्तरको जिम्मेवारी हात पर्ने सम्भावना पनि उत्तिकै रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। विलासिताका साधनहरू खरिद गरिनेछ। पठन पाठनको क्षेत्र अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी भाग्यबलले साथ दिनेछ। सामाजिक कार्यमा सक्रिय बन्न सकिनेछ। त्यसैगरी आजको दिनमा भोलिको सकारात्मक प्रभाव बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू आउनेछन्। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि आफूलाई नै फाइदा हुने अवस्था पनि देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनमा अरुचि पैदा हुन सक्ने सम्भावना रहेको देखिएको छ। बलिको प्रयोग गर्दाखेरि मितव्ययी अथवा एकदमै सावधानीका साथ प्रयोग गर्नुहोला। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामबाट उचित मूल्याङ्कन नहुने, अपजस लाग्ने, मिथ्या आरोपहरू, झुटा आरोपहरू लाग्ने, मान सम्मानमा कमी हुने, कार्यमा विलम्बता उत्पन्न हुने अवस्था पनि देखिएको छ। त्यसैगरी आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त बन्नेछ, आफ्ना कार्यहरू त्यतातर्फ उन्मुख हुनेछन्, जसको कारणले गर्दाखेरि आफूले गरेका कार्यहरूप्रति आफैलाई पनि पछुतोको अवस्था सिर्जना हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा यात्राको योग रहेको देखिएको छ। यात्रा रोचक, रोमाञ्चक र फलदायी बन्ने अवस्था देखिएको छ। त्यसैगरी साझेदारीमूलक कार्यहरू सुरुवात गर्न सकिनेछ अथवा सुरुवात भइसकेका साझेदारीमूलक क्रियाकलापमा सफल बन्न सकिनेछ। साझेदार व्यक्तिसँगको सम्बन्धमा थप सुमधुरता आउनेछ। नयाँ नयाँ कार्ययोजना प्रस्तुत गर्न सकिनेछ। आजको दिनमा पठन पाठनको क्षेत्र पनि अनुकूल ढङ्गबाट अघि बढ्नेछ। खोज अनुसन्धानका विषयहरू बाट पनि सफल बन्न सकिने अवस्था देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मुद्दा मामिला विवादहरूबाट पार पाइनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रतिस्पर्धीलाई पछाडि पार्न सकिनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै पछाडि हट्नेछन्। त्यसैगरी मित्रहरूसँगको मिलनको योग रहेको देखिएको छ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइसँगको सम्बन्ध थप सुमधुर बन्नेछ। आजको दिनमा मान सम्मान पनि बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा कुनै न कुनै किसिमको प्रतिकूलता देखा पर्नेछ, जसका कारणले गर्दाखेरि आफ्ना योजना अनुसार कार्यहरूलाई अगाडि बढाउनको लागि कुनै न कुनै हिसाबले कठिनाई उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक सेवामा अथवा सामाजिक कार्यमा पनि संलग्नता भइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। आम्दानी घटेर जानेछ। आजको दिनमा पैतृक सम्पत्तिमा विवाद देखा पर्ने, त्यसैगरी भूमि भवन वाहन सम्बन्धी कारोबारमा नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। अत्यन्तै सचेततापूर्वक आफ्ना विचार व्यवहारहरूलाई अगाडि बढाउनुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गलत कार्यहरूतर्फ सरिक हुन सक्ने सम्भावना रहेको देखिएको छ। अरूको लहै लहैमा लागेर भावनामा बहकिएर आफ्ना कामहरू अलपत्र पर्न पनि सक्ने सम्भावना देखिएको छ। मित्रहरूसँग मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ भने पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका तनावहरू सिर्जना हुनेछन्। स्वास्थ्य अवस्था प्रतिकूल बन्नेछ। अनुत्पादक क्षेत्रमा धनको खर्च हुन सक्ने सम्भावना देखिएको छ। भोलिको नकारात्मक प्रभाव अर्थ लाग्नेछ। त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने द्विविधाग्रस्त अवस्था देखा पर्नेछ। त्यसै गरी स्वास्थ्य अवस्थाप्रति पनि बढीभन्दा बढी सचेत हुनुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। राज्य पक्षबाट सम्मान मिल्नेछ। आम्दानी बढेर जानेछ। विवादहरू अन्त्य भएर जानेछन्। त्यसैगरी सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। आर्थिक कारोबारमा फाइदा हात पार्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काममा पनि सफल बन्न सकिने अवस्था आउनेछ। सेवामूलक कार्यमा सरिक भइनेछ। स्वास्थ्य अवस्था प्रतिकूल रहन सक्ने सम्भावना देखिएको छ। बलिको प्रयोग संयमताका साथ गर्नुहोला। आजको दिनमा पेट सम्बन्धी समस्याले सताउन सक्ने सम्भावना पनि देखिएको छ भने निर्णय क्षमतामा अलमल हुने अथवा कमी आउनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्, सिद्ध बन्नेछन्, रोकिएका कामहरू अगाडि बढ्नेछन्। त्यसैगरी आर्थिक क्रियाकलापमा वृद्धि हुनेछ। आजको दिनमा आम्दानी बढेर जानेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। शुभ खालका समाचारहरू सुन्दा मन प्रफुल्ल बन्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय ढङ्गबाट त्यसको विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै र सशक्त भूमिका रहने भएको हुनाले गर्दाखेरि कर्महरू पनि सकारात्मकतातर्फ अगाडि बढाउनुहोला। सचेत भएर सावधानीका साथ आफ्नो दैनिकीलाई अगाडि बढाउनु भयो भने, सकारात्मक चिन्तन लिनुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फलमा पनि कुनै न कुनै हिसाबले न्यूनीकरण हुने सम्भावना रहन्छ भन्ने कुरालाई पनि गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
गो।
यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिका। अर्हण्यनित जैन शासन रथ कर्मेति मीमांसका सोयं नोवित जाति च वाञ्छित फलं त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा जातक जन्मदाखेरि कस्तो कस्तो प्रकारको ग्रहमा त्यो व्यक्ति जन्मदाखेरि शुभ फल हुन्छ र कस्तो कस्तो समयमा जन्मदा अशुभ फल हुन्छ भन्ने विषयलाई लिएर अब यहाँहरूले धैर्यतापूर्वकले श्रवण गरिबक्स्योस्। जसरी जातक जन्मियो, मूल, मघा, अश्लेषा, ज्येष्ठा, माङ्गलिक, कालसर्पयोग, ग्रहहरूको वक्र अवस्था, ग्रह चाहिँ वृद्ध अवस्था, मृत अवस्थामा छ भनेदेखि व्यक्तिहरूलाई जीवनमा अलि कष्टहरू चाहिँ नि प्राप्त हुन सक्छ। हेरिबक्स, मूल पनि छैन, मघा पनि छैन, ज्येष्ठा पनि छैन, अश्लेषा पनि छैन, कुनै प्रकारको दोष पनि छैन भनेदेखि त्यो व्यक्ति सुखित हुन्छ। कसरी सुखित हुन्छ? उसले पूर्व जन्ममै राम्रो कर्म गरेको हुन्छ नि त। कुनै प्रकारको बिउ रोप्दाखेरि त्यो बोट राम्रो हुनको लागि त पहिला बिउ राम्रो हुनु पर्यो, होइन त? अनि त्यो भूमि राम्रो हुनु पर्यो, त्यो भूमिमा मलजल हुनु पर्यो, अनि मात्रै फल चाहिँ नि राम्रो लाग्छ। हेरिबक्स्योस्, पूर्व जन्ममा शुभ कर्म गरेको छ भनेदेखि त्यो व्यक्ति चाहिँ नि धनाढ्य कुलमा गएर जन्म लिन्छ। त्यो धनी कुलमा मात्रै जन्म लिनु ठुलो कुरो हो र गुरुजी? होइन। सानै कुलमा पनि जन्म लिएको छ भनेदेखि माता पिता गुरुका कृपाले, भगवानका कृपाले शिक्षा दीक्षामा राम्रो भयो, उन्नति प्रगति गर्दै गयो भने र सत्सङ्गत प्रेमी बालक हुँदै गयो भने त्यसले ठुलो चाहिँ के त भन्दाखेरि नाउँ, इज्जत, मान, पदवी पाउँदै जान्छ। किन भनी बक्सिन्छ भन्दाखेरि त्यो कुण्डली कसरी बन्छ भन्दाखेरि कुण्डली बन्ने भनेकै पूर्वजन्मको संस्कारले बन्ने। पूर्वजन्मको संस्कार राम्रो भएन भने कुण्डली राम्रो आउँदैन, यो कुरा पक्का हो। भगवान कृष्णको कुण्डली हेर्नुहोस्, भगवान रामको कुण्डली हेर्नुहोस्, रावणको कुण्डली हेर्नुहोस्, विभीषणको कुण्डली हेर्नुहोस्, मेघनाथको कुण्डली हेर्नुहोस्। ल रामकै कुण्डलीको बारेमा चर्चा गरौँ नि त। भगवान राम सप्तमाङ्गली परिबक्स्यो। आज भगवान राम, राम नाम सत्य हे, कृष्ण नाम गोपाल नाम सत्य। एउटा साधारण धोबीले अरूले लैसकेको नारीलाई फेरि म ल्याउनेवाला त्यस्तो राम जस्तो लाछी होइन क्या भनेर आफ्नो नारीलाई ताडना यानि पिट्दै रहेछ। त्यो गुप्तचरले सुने, भगवान्लाई रामलाई सुनाए।
रामलाई असह्य भयो। रामले चाहिँ नि सीतालाई त्यक्त गर्नु छोड्नुभयो। किन छोड्नुभयो भन्दाखेरि हे कलिकालका मनुष्य हो, तिमीहरूलाई यस्तो पर्छ है भनेर छोड्नु भएको। र भगवान रामको नि पूर्वजन्ममा केही त्यस्तो थियो होला र उहाँको पनि सप्तम स्थान भनेको पत्नीको घर, सीताजीको केही कसुर नहुँदा पनि पत्नी वियोगमा बस्नु पर्यो। हेरिबक्स है, सुनिबक्स। त्यस कारणले आफ्नो कुण्डलीमा जे लेखेको छ त्यो चाहिँ नि भोग्नै पर्छ। गरुड पुराणमा भगवानले भन्नुहुन्छ, ना भुक्ते क्षयते कर्म कल्पकोटि शतैरपि। बाबु गरुड, तिमीलाई के कुरा भन्नु, मेरी लक्ष्मी, मेरी पत्नी अर्धाङ्गिनी लक्ष्मी मेरो चरणमा बस्नुहुन्छ, सधैँभरि चरण दाबिरहनु। लक्ष्मीले कहिले काखमा बसेर देखिँदैन, चरणमा बस्नुहुन्छ। तर उहाँलाई पनि पीडा छ। उहाँ भन्नुहुन्छ कहिले घुम्न जाउँ, कता जाउँ, कता जाउँ, कता जाउँ भन्नुहुन्छ। म कहिले भक्तको सेवा गर्न जानुपर्छ, कहिले गह र गोहीको लडाइँ हुन्छ, त्यहाँ चाहिँ सुदर्शन चक्रले छेदन गर्न जानुपर्छ, काहीँ बामन बन्नुपर्छ, भगवान्को 24 कहीँ चाहिँ नि कछुवा बन्नुपर्छ। हेरिबक्स्यो त भगवान्लाई कति गाह्रो। 24 अवतार परमात्माले लिनुभयो। के को लागि? हजुर हामीलाई चाहिँ नि रक्षा गर्नको लागि भगवान्ले चाहिँ नि 24 अवतार चाहिँ लिनुभयो कि होइन? हो नि। त्यस कारणले सप्तम स्थानमा भएको मङ्गलले वैवाहिक जीवनलाई चाहिँ नि कष्ट दिलाउँछ। अब अहिले ज्योतिषशास्त्रमा 1, 4, 7, 8, 12 घरमा मङ्गल बस्यो भने माङ्गलिक ग्रह। यसको निदान उपाय। रुग्ण भनेको रोग लगाइसकेपछि त्यसको त्यो मेडिसिन हुन्छ नि, औषधि, ओखदिया भन्छ संस्कृतमा। त्यो औषधिहरू भनेको चाहिँ नि पुरुष जाति हुनुहुन्छ भनेदेखि अर्क भनेको एउटा वृक्ष हुन्छ, दुध आउने सानो आँखको वृक्ष, त्यो आँखको वृक्षसँग विवाह गर्नु पर्यो पुरुष जाति भए, माङ्गलिक परेको छ भने। अब नारी जाति छ भनेदेखि चाहिँ नि कुम्भ विवाह, बेल विवाह, लक्ष्मीनारायणको प्रतिमासँग विवाह, त्यो पात्रमा लेख्दैछ कुम्भ विवाह भनेर। एकजना विद्वान महाशय, उहाँलाई गाली नगरौँ, थाहा नभएर उहाँलाई बिचरा, महादेव थान कोटेश्वर मन्दिरमा कुकुरसँग विवाह गरिदिनु भएको छ। सुन्न अप्ठ्यारो लाग्छ होला, कुकुर त फेरि सानो होइन नि, फेरि स्वाभिमानी विवेकशील प्राणी हो त्यो, नाउँ मात्रै कुकुर हो, ऊ जस्तो ज्ञानी हामी छैन। उहाँले कुकुरसँग बिहे गरिदिनु भएछ। नानी बिचरा कता कता भौतरै भतरै चाहिँ हाम्रो अफिसमा आइछिन् कोटेश्वरमा। गुरु मैले त माङ्गलिक काटिसकेँ भनेर भन्नुभयो। ए नानीलाई काटे भए त राम्रै भयो, कुन कुन समयमा लगनमा गर्नुभयो? लगनमा गएर राति 12 बजे कुकुरसँग बिहे गरेको। द्याट लाटी कसले भने यो भने, खोइ एउटा श्राद्ध गर्ने गुरु हुनुहुन्थ्यो, यसो गर्नुपर्छ भन्नुभयो। ल नानी यो चाहिँ मैले सुनेको छैन, अरूलाई नभन्नु यस्तो कुरा। अब मेरै मनमा कुरा आउँदैन, मैले टेलिफोन यो चाहिँ टेलिभिजन मार्फतमा भन्ने, अब सबैले सुन्नुभयो यो कुरा। त्यस कारणले त्यो विवाह गर्ने भनेको चाहिँ नि कुम्भ विवाह त्यो दोष काट्नको लागि। अब फेरि सप्तमाङ्गलिक अष्टमाङ्गलिक नारीहरू छन् भनेदेखि या पुरुषहरू छन् भनेदेखि अब अहिले त जातभातको पनि कुरा हुँदैन।
जातभातको कुरा हुन्छ, छुवाछुतको हुँदैन, छुवाछुत गर्न पाइँदैन। र नेवारले नेवारकै केटी भयो भने खुसी हुनुहुन्छ, ब्राह्मणले ब्राह्मणै भयो भने खुसी हुन्छ। वर्ण शङ्कर चाहिँ नहुनु भनेर गीता पनि लेखेको छ। हाम्रो धर्म, संस्कार, परम्परा ऋषि मुनिदेखि चल्दै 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 आएको गोत्रमा विवाह गर्नु हुँदैन। गोत्रमा विवाह के हुन्छ? सगोत्रीमा यदि विवाह भएर गर्यो भनेदेखि र 11औं दिनमा खायो भनेदेखि कुकुरको योनिमा गएर जन्मिन्छ भनेर गरुड पुराण लेखेको छ। शास्त्रको नियमले नियम मान्न पर्यो, नमान्ने त यो कुरै होइन प्रभु। जसले शास्त्रै मान्दैन, जसले संस्कृति मान्दैन, सनातनी धर्म मान्दैन भने उसले त यो टिभी हेर्दा पनि हेर्दैन, सुन्दा पनि सुन्दैन। जसले हेर्छ, जसले बोल्छ, जसले भन्छ, उसले मान्छ, खुसी हुन्छ ऊ। एकजना पाँच थरका चाहिँ नि लिम्बू दाइले चिठी लेख्नुभएको छ इमेज च्यानलमा, माननीय ज्योतिष विदुर नेउपाने, हेर बिचरा उहाँले मलाई माननीय भन्नु, उहाँले कति श्रद्धा गर्नुभयो, मलाई भन्नु भनेर होइन, उहाँले सधैँ कार्यक्रम हेर्नुहुन्छ अरे। माननीय ज्योतिषज्यू हजुरले भनेका कुरा साह्रै खुसी लाग्यो। सबैलाई खुसी लाग्छ भन्नु सकिँदैन नि। शास्त्र मान्छ भनेदेखि 100मा 100% 100मा 100% हुन्छ, शास्त्र मान्दैन भने लाग्दैन त्यसलाई कुरा। त्यस कारणले यो सम्पूर्ण कुरा चाहिँ नि शास्त्र अनुसारले चाहिँ हामीले गर्नुपर्छ। हाम्रो माङ्गलिक कसरी दोष काट्ने हो, नवग्रह कसरी शान्ति गर्ने हो। अब यसमा अहिले अलिकति के छ त भन्दाखेरि अलिकति मानवहरूको चाहिँ नि अलि व्यापार बिजनेसहरू ज्योतिष पनि धेरै हुनुभयो, धेरै एकदम व्यवसाय हुँदै गयो। सेवा हुनुपर्ने, परोपकारी सेवा हुनुपर्ने, अब अहिले कसरी पैसा झार्ने भन्ने सेवा हुन थाल्यो। यी भक्त कस्ता हुन्, यिनले कति पैसा दिन्छन् भन्ने भावना हुन थाल्यो। र त्यो भक्त कसरी पीडित भएर आएको छ है, त्यसलाई सेवा कसरी गर्न सक्यो भनेदेखि अनि मेवा परमात्माले दिनुहुन्छ। पौरोहित्य भनेको के हो? पौरोहित्य भनेको जजमानको पहिल्यै हित चिताइदिने क्या। मेरो जजमान पढेर ठुलो पोस्टमा पुगोस्, अफिसर बनोस्, सरकारी चिल्ला गाडी चढेर हिँडोस्, अनि मलाई त 1000 रुपियाँ त फ्याँकिदिइहाल्छ नि। जजमानै भाडा बस्यो भने त्यसले के पैसा दिन्छ? पैसा दिन सक्दैन। पूर्व पौरोहित्य भनेको पहिलेदेखि उहाँको हित चिताउनु भएर पुर्याएर बा भनेको। त्यस कारणले यहाँलाई ज्योतिष शास्त्र, वास्तुशास्त्र, भागवत प्रवचन कुनै प्रकारको विषय प्रसङ्ग यदिमा चाहिँ नि सम्झाउनु पर्छ भनेदेखि हामीहरूलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।